प्रोबाबिलिटीको कुरा गर्दै थियौँ है, हामी प्रोबाबिलिटीको कुरा गर्दै थियौँ। प्रोबाबिलिटीकोमा पनि यो वाला चाहिँ मैले हिजो नै डिस्कस गरिसकेको छु। अब नेक्स्टवाला क्वेसनमा जाउँ। नेक्स्टको यो क्वेसन पनि हिजो नै डिस्कस गरे जस्तो लाग्यो, गर्दा गर्दै टाइम सिद्धिया थियो होला। अझ सजिलो छ, केही पनि छैन है। White ball or green ball सोधिरहेको छ यसले। व्हाइट अर ग्रिन भनेपछि एड गर्नु पर्यो है, अर भनेपछि एड गर्नु पर्यो। व्हाइट एन्ड ग्रिन बल भन्थ्यो भनेपछि फेरि मल्टिप्लाई गरिन्थ्यो है, 12 टाइम्स एड गर्नु पर्थ्यो एन्ड भनेको भए। कुरा बुझ्नु पर्यो त्यसरी। अब यहाँ इक्जामको कुरा आयो है। The probability that Rasna receive a grade A in mathematics is 0.53। है, ग्रेड एमा चाहिँ उसले के गरेछ रसनाले भनेदेखि 0.53 गेन गरेछ है, लिएछ। And that she will receive grade B is 0.35%। Percent भने भनेर बुझ्छ भने प्रोबाबिलिटीलाई नि पर्सेन्टेज भने जस्तै हो खास है। 0.35 प्रोबाबिलिटीको त्यसको चान्सेस चाहिँ बी आउने चान्सेस 0.35 थियो रे, ए आउने चान्सेस चाहिँ 0.53 थियो रे। What is the probability that Rasna will receive grade A or B? A अथवा बी ग्रेड आउने प्रोबाबिलिटी के हुन्छ? यो अर आउने बित्तिकै दुईवटा प्रोबाबिलिटीलाई एड गर्नुपर्ने हुन्छ है। अघि हामीले नम्बर एड गरेको थियो नि, white ball or green ball भनेर भनेमा हामीले एड गरेको थियो। त्यसै गरी यहाँ पनि के हुने रहेछ, एड हुने रहेछ, अरू केही पनि छैन है त। Probability that Rasna receive grade A in mathematics, P of A, probability of A is equal to 0.53, probability of B is equal to 0.35। अनि ए अर बी भन्ने बित्तिकै P of A plus P of B। यो दुईवटामा कमन चिज त केही छैन नि त होइन। यदि कमन चिज हुन्थ्यो भने चाहिँ के गर्थ्यौँ, माइनस इन्टरसेक्सन गर्थ्यौँ है। कमन चिज हुन्थ्यो भने माइनस इन्टरसेक्सन गर्थ्यौँ। यिन दुईटामा अब ग्रेड ए ल्याउने प्रोबाबिलिटी, ग्रेड बी ल्याउने प्रोबाबिलिटी के हो, फरक फरक कुरा हो त्यो त। ग्रेड ए भने फरक कुरा, फरक जिपी हो, बी भने फरक जिपी हो है। त्यो भएको कारणले गर्दा के भयो त, यो कमन भएन र एड मात्रै गरियो। हेर यहाँनिर भनेको छ नि ए देयरफोर, किनकि यस्तो के गरे भनेदेखि A and B are mutually exclusive event रे। ए र बी भनेका म्युचुअली एक्सक्लुसिभ इभेन्टहरू हुन् रे। त्यही भएको हुनाले हामीले के गर्यो त, एड गर्यो। For two event A and B, P of A is equal to this, P of B is equal to this र P of A intersection B, probability of A र बी दुईवटै आउने प्रोबाबिलिटी पनि हामीलाई दिएको छ हेर है। यहाँनिर दुईवटै आउने प्रोबाबिलिटी पनि दिएको छ, एउटा मात्रै आउने प्रोबाबिलिटी पनि दिएको छ एउटा एउटा होइन। त्यति बेलामा दुईवटा आउने तर कमन नभइकन आउने हे। Find P of A union B भने यो सेटको जस्तै हो है, केही पनि होइन। N of A union B भने जस्तै सम्झौँ न, अनि सजिलो हुन्छ बल्ल। P of A plus P of B minus P of A intersection B। Intersection भएको बेलामा इन्टरसेक्सनलाई सबट्र्याक्ट गरिदिनुपर्छ, त्यो कुरा बुझ्नु पर्यो है त। ल नेक्स्टमा जाउँ हामी। What is the probability of drawing a heart or a spade from a deck of 52 card? जम्मा जम्मी 52वटा कार्डमा चाहिँ पत्तीहरूमा है, तासमा हामीलाई के सोधेको छ, ड्रइङ हर्ट अथवा स्प्रेड आउने है। अब हर्ट र स्प्रेड भन्ने बित्तिकै हर्ट चाहिँ 13वटा हुन्छन्, स्प्रेड पनि कति हुन्छन्, 13वटै हुन्छन्। त्यो राता पान के राता पान भन्ने हुन्छ नि, हो त्यो राता पान 13वटा हुन्छन्। अनि स्प्रेड भने पनि 13वटै हुन्छन् है। हुकुम भने होला, कहिले तास खेले भए त थाहा पाउँथ्यो बिचरा, तास खेल्न पर्ने रहेछ होइन। Probability of A, probability of heart or spade भन्ने बित्तिकै दुईवटालाई के गर्नु पर्यो, दुईवटाको प्रोबाबिलिटीलाई एड गर्नु पर्यो। त्यो भनेको 13, प्रोबाबिलिटी अफ हर्ट आउने probability 13 divide by 52, total 52वटा तास छन्, 52वटा मध्ये 13वटा हाम्रो फेभरेबल केस हो है। हर्ट भनेको त 13वटा हुन्छन्, जतिवटा हुन्छन् त्यही डिभाइडेड बाई टोटल गर्ने हो। अनि स्प्रेड पनि 13वटा हुन्छन्, डिभाइड बाई 52 भन्ने हो। कहिलेकाहीँ ब्ल्याक पत्ती रेड पत्ती भन्यो भने पछाडि रेड र ब्ल्याक भन्ने बित्तिकै रेड 26वटा हुन्छन्, ब्ल्याक पनि 26वटा हुन्छन् है। त्यो कुरा पनि ख्याल गर्नु पर्यो।
अनि त्यसै गरी कहिलेकाहीँ चाहिँ एक्का मात्रै आउने प्रोबाबिलिटी भन्छ, एक्का चारवटा हुन्छन् एक्का है। एक्का आउने प्रोबाबिलिटी भन्यो भने चारवटा भन्नु पर्यो। ल, नेक्स्ट क्वेसनमा जाऊ, क्वेसन नम्बर 6। यो अलि सजिलो छ है, क्वेसन नम्बर 6 चाहिँ सजिलो छ, केही गाह्रो छैन। A basket consist of 12 orange है, 12वटा अरेन्ज छन् रे, 8वटा बनानाहरू छन् रे, एन्ड 10 एप्पल, 10वटा एप्पल रहेछन्। If a fruit is taken at random from the basket, मैले चाहिँ एउटा फ्रुटलाई एक एक गरी फ्रुटहरू बाहिरतिर निकालेँ रे, ऱ्यान्डमली निकालेँ। निकाल्ने बेलामा from the basket, what is the probability that it is an orange, त्यो अरेन्ज हुने प्रोबाबिलिटी कति हुन्छ रे। अनि त्यसै गरी not Apple, an Apple भन्छ हेर त, not an एप्पलले भनेपछि के गर्नु पर्यो, अरेन्जको त सजिलो छ, अरेन्ज डिभाइडेड बाई टोटल गर्नु पर्यो। एप्पलवालाको चाहिँ के not Apple भनिरहेको छ, त्यो हुनाले पहिले एप्पल आउने प्रोबाबिलिटी निकालेर वानबाट सब्ट्र्याक्ट गर्नु पर्यो। जहिले पनि टोटल प्रोबाबिलिटी कति हुन्छ, 1 हुन्छ। टोटल नम्बर अफ पोसिबल केसेसहरू कति रहेछन् त, 12वटा अरेन्ज रहेछन्, 8वटा बनाना रहेछन्, 10वटा एप्पल रहेछन्, 30 भयो। अनि त्यसै गरी अब मलाई के चाहिरहेछ, अरेन्ज आउने प्रोबाबिलिटी चाहिरहेछ हो, त्यही भएर अरेन्ज हेरौँ। नम्बर अफ फेभरेबल केस अरेन्जको लागि 12वटा छन् अरेन्ज, 12वटा अरेन्ज छन् भने पछाडि 12 डिभाइड बाई 30 गऱ्यो भनेपछि 2/5 आउँछ। यो भनेको के का लागि भयो, पी अफ अरेन्ज, अरेन्ज आउने प्रोबाबिलिटी यति भयो। Number of favourable cases, number of fruit which are not apple, apple नहुने प्रोबाबिलिटी कति छ हेर त, एप्पल हुने 10 छ भने पछाडि 12 र 8, एप्पल आउँदैन भनेपछि अरू आउने त के हो, कि अरेन्ज आउने हो कि बनाना आउने हो, त्यसरी गरे नि भयो। नत्र 10 डिभाइडेड बाई 30 गर्ने, सम्झ्यो है, 10 डिभाइडेड बाई 30 गर्ने, त्यो गऱ्यो भने 1/3 आउँछ। अनि 1बाट 1/3 सब्ट्र्याक्ट गर्ने, 1 माइनस 1/3 गऱ्यो भनेपछि कति आउँछ, 2/5 आउँछ र, ए 2/3 आउँछ। ठिक छ है, यसरी गर्दा पनि हुन्छ, 2/3 गर्ने है। Not an Apple भन्यो भने हामीले के पनि गर्न सक्दो रहेछौँ त, पहिले एप्पल आउने प्रोबाबिलिटी निकाल्ने, एप्पल आउने प्रोबाबिलिटी 10/30 हुन्छ, 10वटा एप्पल छन्। अनि त्यस पछाडि एप्पल नआउने प्रोबाबिलिटी भनेको 1बाट सब्ट्र्याक्ट गरिदिने, 1 माइनस 1/3 भनेको 3 माइनस 1 2 डिभाइडेड बाई 3 गरेर एन्सर आइहाल्यो। नेक्स्टमा यो गरिसकेका क्वेसन परेछ, यो नि सजिलो छ क्वेसन, केही गाह्रो छैन, हेरिदिइहालौँ के रहेछ। Two coin are toss simultaneously, जब मैले दुईवटा कोइनलाई साइमल्टेनियसली टस गरिदिन्छु, डिटरमाइन the sample space भन्छ। स्याम्पल स्पेस चारवटा हुन्छन्, समस्यै छैन है। स्याम्पल स्पेस के हुन्छन् हाम्रो, चारवटा हुन्छन्, यसमा केही समस्यै छैन। पहिले क्वेसन नम्बर फर्स्टमा गरेको जस्तै क्वेसन हो यो। Space and the probability of getting at least one head, बास बल्ल कुरा सही गर्यो है यसले। एट लिस्ट वान हेड, कम्तीमा एउटा हेड आउने प्रोबाबिलिटी रे है, कम्तीमा एउटा हेड आउने प्रोबाबिलिटी निकाल भन्छ। कम्तीमा एउटा हेड भनेपछि एउटामा चाहिँ हेड हुनु पर्यो कि है, हेडै हेड भए पनि समस्या भएन है, हेडै हेड दुईवटामा हेड आउँदा पनि समस्या भएन, र एउटामा हेड चाहिँ हुनु पर्यो, कम्तीमा एउटा हेड चाहिँ हुनु पर्यो है। दुईवटा कोइनलाई एकैचोटि टस गऱ्यो भने पछाडि त्यति बेलामा स्याम्पल स्पेस कति हुन्छ, 4 हुन्छ। कसरी भयो यहाँनिर छ है, हामीले यहाँनिर गरेको थियो हिजोको क्लासमा, यो गरेको थियो है प्रोबाबिलिटीको। ल नेक्स्टमा जाउँ अब हामी। अब यसमा के हुने भयो, फर्स्ट कोइनमा हेड आउँदा सेकेन्ड कोइनमा हेड आउन सक्यो, फर्स्टमा हेड आउँदा सेकेन्डमा टेल, फर्स्टमा टेल आउँदा सेकेन्डवाला कोइनमा हेड, दुईवटामा टेल टेल आउन पनि सक्यो। गर्दा हामीसँग नम्बर अफ फेभरेबल केस कम्तीमा एउटा हेडवालाको केस 3वटा भयो है। हामीसँग कम्तीमा एउटा हेडको केस कति रहेछ, 3वटा केस रहेछन्, हेड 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 टेल र टेल हेड। अब favourable number of cases for getting at least one head भनेको एम इक्वल टु कति भयो त, 3 भयो। अनि प्रोबाबिलिटी भनेको त्यो कति भयो, एम बाई एन गर्ने, अनि त्यसपछि 3/4 4 हुन्छ। क्वेसन नम्बर 9 मा two fair dice are thrown. अब डाइस भनेपछि डाइसमा 6वटा फेस हुन्छन् हेर है, डाइसमा 6 6वटा हुन्छन्। Two fair dice are thrown at the same time. एउटै समयमा के गर्यो रे यसले भनेदेखि दुईवटा फेयर डाइसलाई थ्रो गर्यो रे। किन रोकिराख कि? Two fair dice are thrown at the same time. एकैचोटि चाहिँ के गर्यो रे भनेदेखि दुईवटा डाइसलाई थ्रो गर्यो रे। एउटा डाइसमा 6वटा फेस हुन्छन्, दुईवटा डाइसमा गर्यो भनेपछि टोटल फेस कति हुने भयो? फेभरेबल नम्बर अफ केस कति हुने भयो? 36 हुने भयो। पहिलोमा 6 आउँदा दोस्रोमा पनि 6 आउन पायो, पहिलोमा 6 आउँदा दोस्रोमा 5 आउन पनि पायो। त्यही गरेर कति पुरा आयो? 36 पुराको है, टाइम्स मल्टिप्लाई ठोकिदिने हो। Find the probability that the sum of two number turn up is 6. त्यो दुईवटामा गरेर चाहिँ के हुनु पर्यो अरे? 6 आउनु पर्यो कि दुईवटामा जोड्दाखेरि 6 आउनु पर्यो। पहिलो डाइसमा 1 आयो भनेपछि दोस्रोमा 5 आउनै पर्यो है। पहिलोमा 1 आएको बेलामा दोस्रोमा 5 आएको केस है, पहिलोमा 2 आएको बेलामा दोस्रोमा 4 आएको केस, पहिलोमा 3 आएको बेला दोस्रोमा 3 आउनु पर्यो, 6 पुऱ्याउनु पर्यो नि त। पहिलोमा 4 आउने बेलामा दोस्रोमा 4 आउनु, 2 आउनु पर्यो, पहिलोमा 5 आउँदा दोस्रोमा 1 आउनु पर्यो है। फेभरेबल नम्बर अफ केसहरू यति मात्रै हुने, एउटा दुईवटा तिनवटा चारवटा मात्र, चारवटा पाँचवटा केस रहेछन् है। नम्बर अफ फेभरेबल केसेस कति रहेछन् त? 5वटा रहेछन्। जम्मा जम्मी केस कति रहेछन्? 36वटा केस हुँदो रहेछन् है। छ छवटा फेस भएको हुनाले 36वटा केस हुन्छन्। The probability of getting a sum of 6 भन्छ, P of E equal to what? 5/36 भन्नु पर्यो त्यसलाई है। 5वटा फेभरेबल केस हुन्छन्, 36 भनेको टोटल नम्बर अफ केसेसहरू भयो। त्यसै गरी नेक्स्ट क्वेसनमा जाऊँ, यसमा झन् रमाइलो क्वेसन छ। A pair of dice is roll. Pair भनेपछि दुईवटा डाइसलाई रोल गरेर रे। Find the sample space. Sample space यही गरी फाइन्ड आउट गर्ने। हेर त, यही 1, 1, पहिलोमा 1 आउँदा दोस्रोमा पनि 1, पहिलोमा 1 आउँदा दोस्रोमा 2, त्यसै गरी बनाएको छ यहाँनिर। काउन्ट गरेर कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा केस बनाएको रहेछ। तर यहाँ अरू पनि केस हुन्थ्यो, यसले किन यस्तो मात्रै बनाएको होला? लेस देन 7 भनेको रहेछ नि त, दुईवटालाई एड गऱ्यो भने 7 आउने, त्यही भएर यतिवटा मात्रै केस भयो है। Probability that the sum of pair of number turning up is less than 7, 7 भन्दा कमै हुनु पर्यो, 7 पनि हुन पाएन। 5मा 1 जोड्यो भने कति हुन्छ? 6 हुन्छ। 5मा 2 जोड्न पाइएन, 5 र 2 राख्नु पाइएन भनेको है। स्याम्पल स्पेस त 36वटा हुन्छ नै। हामीले यसरी बनायो, यहाँनिर पुरै काउन्ट गरेर एक एक गरी बसेर बनायो भने आधा घन्टा लगाएर 36वटा पुऱ्याउँछौँ हामी है। अनि अब फेभरेबल नम्बर अफ केस कति हुने रहेछन् त? यहाँ जति छन् त्यति हुँदो रहेछन्, 14वटा होला। फेभरेबल नम्बर अफ केस कति रहेछन्? 15वटा केसहरू फेभरेबल नम्बर अफ केस रहेछन्। अब 15 डिभाइड बाई 36 गरेर आइहाल्यो, टेन्सन छैन। प्रोबाबिलिटी निकाल्न सजिलो छ, सुरुमा केस छुट्याउन गाह्रो हो। If a single draw is made from a pack of 52 card, what is the probability of obtaining either an ekka or spade or a jack of diamond? Diamond को ज्याक आउने प्रोबाबिलिटी अथवा एक्का अफ स्पेड, स्पेडको एक्का आउने प्रोबाबिलिटी कति हुन्छ रे? अर अर भनिरहेको छ, त्यो हुनाले एड गरिन्छ है, अर अर भन्यो भने। अब in a pack of 52 card there is one ekka, एउटा मात्रै एक्का हुन्छ। स्पेडको एक्का त एउटा मात्रै हुन्छ नि त, टोटल एक्का चाहिँ चारवटा हुन्छन्, तर स्पेडको एक्का चाहिँ यो चिडीको एक्का भने होला, चिडीको एक्का चाहिँ के हुन्छ? एउटा मात्रै हुन्छ। अनि त्यसै गरी one jack and one jack of diamond भन्छ, त्यो ज्याक अफ डायमन्ड इट्टाको एक ज्याक भन्ने त्यो 11 वाला होला तास, त्यो चाहिँ कति हुन्छ? 11 है कति हो, जे लेखेवाला है, मलाई 11 12 थाहा छैन, जे लेखेवाला तास चाहिँ एउटा मात्रै हुन्छ है। त्यो एउटा मात्रै हुने हुनाले मैले के गरेँ, अब यिनी दुईटाको छुट्टा छुट्टै प्रोबाबिलिटी निकाल्ने बेलामा एक्का अफ चिडी 1/52, एक्का अफ इटा अल्सो 1/52 गर्ने। ल नेक्स्टमा जाऊँ अब हामी क्वेसन नम्बर 13मा, what is the probability that the leap year will contain 53 Sunday? है, यो लिप इयर भनेको 300 जम्मा जम्मी हेर, एक वर्षमा 366 दिन हुन्छ। 365 दिनलाई चाहिँ हामी के भन्छौँ भनेदेखि वान इयर भन्छौँ। अनि बचेको एक दिन एक दिन गर्दै गर्दै जब 4 दिन पुग्छ, त्यो 4 दिन पुगिसके पछाडि के भन्ने रहेछौँ भनेदेखि त्यो 4 दिनलाई लगेर एड गरेर लिप इयर भन्न रहेछौँ के है। अब हो त्यो लिप इयर कन्टेन्ट, त्यो लिप इयरले चाहिँ 53वटा सन्डे कन्टेन गर्छ भनेर हामीले के गर्नु पर्यो त? प्रोबाबिलिटी निकाल्नु पर्यो। 53वटा सन्डे कन्टेन गर्ने प्रोबाबिलिटी निकाल्नु पर्यो। अब हेरौँ है त, leap year contain 366 days, 366 दिन हुन्छ लिप इयरमा। So a leap year contain 52 weeks. 366 days भनेको 52 विक्स हो एन्ड टु मोर डेज, र दुईवटा बढी डेज रहेछन् है। The remaining 2 days may have the following combination. दुईवटा डेजको कम्बिनेसन कस्तो कस्तो हुँदो रहेछ? अब पहिलो दिनको सन्डे, दोस्रो दिनको मन्डे, मन्डे ट्युसडे हुने रहेछ, Tuesday Wednesday, Wednesday Thursday, Thursday Friday, Friday Saturday, Saturday Sunday हुँदो रहेछ। In the above seven combination, यो सातवटा कम्बिनेसनमा two of them have a Sunday. एउटा यसमा सन्डे आयो, एउटा यसमा सन्डे आयो है, दुईवटा मात्रै सन्डे आयो। Thus to make 53 Sundays है, 53वटा सन्डे बनाउनलाई total number of favorable case कति भयो हाम्रो? दुईवटा मात्रै फेभरेबल केस भयो, दुईवटा मात्रै सन्डे भेटिए। कतिवटामा भेटिए भन्दा सातवटा कम्बिनेसनमा भेटिए। यो सातवटा कम्बिनेसनमा कतिवटा भेटिएछ? दुईवटा सन्डे भेटिए है। सातवटा कम्बिनेसन हेऱ्यो भने दुईवटा मात्रै सन्डे भेटिँदो रहेछ। भनेपछि अब 2/7 गऱ्यो भने त प्रोबाबिलिटी आइहाल्यो। यो के गरेको छ भनेदेखि 52वटा विक हुन्छन्, अनि त्यसपछि 52.2 होला नि, कति कति हुन्छ, दुई बढी हुने भयो 366 डेजमा है, वान लिप इयरमा। अनि त्यसपछि त्यस्तो भइसकेपछि 52 डेजमा त लगातार अब सन्डे मिलाएर आउने भयो, 52वटा सन्डे आए, 52 विक भएपछि त अब एउटा एक्स्ट्रा सन्डे आउनु पर्ने हो। एउटा एक्स्ट्रा सन्डे आउनेमा प्रोबाबिलिटी हेऱ्यो भनेपछि 7 दिनमा है, त्यहाँनिर के आउँदो रहेछ भनेदेखि सन्डे मन्डेको यिनीहरूको कम्बिनेसन बनाउँदा सातवटा कम्बिनेसन हुँदो रहेछन्। अनि त्यो सातवटा कम्बिनेसन मध्ये दुईवटामा चाहिँ सन्डे आउँदो रहेछ है। सातवटा कम्बिनेसन मध्ये दुईवटामा सन्डे आउँदो रहेछ। त्यो दुईवटामा सन्डे आउने हुनाले मैले के गरेँ? 2 डिभाइडेड बाई 7 गरेँ। ल, क्वेसन नम्बर नेक्स्टमा जाऊँ।
यो फेरि बुझाइदिनु त सर।
हजुर?
एकचोटि फेरि भन्नु न, नबुझे जस्तो लाग्यो क्या यो। खै के हो के हो?
हेर है, what is the probability that leap year will contain 53 Sunday भनेको छ है। 53वटा सन्डे हुनु पर्यो अरे एउटा लिप इयरमा।
लिप इयर भन्नाले चाहिँ?
पछाडि हामी के गर्छौँ भनेदेखि त्यसलाई कति काउन्ट गर्छौँ? 366 डेजको लागि हामी लिप इयर भन्छौँ। ल, नेक्स्टमा जाऊँ अब हामी। What is the probability that non leap year will contain 53 Sunday? अब फेरि यसले के भन्यो भनेदेखि नन लिप इयरमा है, 365 दिनमा चाहिँ सन्डे आउने प्रोबाबिलिटी खोज्नु पर्यो हामीले है। 365 दिनमा 52वटा विक हुँदो रहेछ नि त, एउटा वान डे हुन्छ। यो 365 डिभाइड बाई 7ले डिभाइड गऱ्यो भने आउँछ क्या, 52 पोइन्ट समथिङ आएको हुन्छ। त्यो समथिङ भनेको वान डे हुँदो रहेछ है। 365 दिनमा 52वटा विक हुँदो रहेछन् र वान मोर डे हुँदो रहेछ। अनि अब 52वटा विकमा 52वटा सन्डे पर्छन् है, 52वटै सन्डे पर्छन्, समस्या भएन, त्यो सकिहाल्यो। अब मलाई के चाहियो? एउटा मात्रैमा चाहियो है, एउटा मात्रैमा चाहियो। यो नम्बर अफ फेभरेबल केस सन्डेको लागि त मैले यहाँ माथि नै गराइसकेँ, सातवटा सातवटा कम्बिनेसन बनाइसकेको छु। त्यही भएर 1 डिभाइड बाई 7 गऱ्यो भने एन्सर मिलिहाल्यो है। 53 Sunday, P of E equal to, अब हामीले के गर्यौँ? 1 डिभाइड बाई 7 गरेर निकाल्यौँ। From a pack of 52 card, three card are drawn at random, one after another. लगातार तिनवटा कार्डहरू निकाल्यो अरे। Find the probability that they are a king. पहिलोवाला चाहिँ किङ हुने, अनि त्यसै गरी दोस्रो क्विन र तेस्रो चाहिँ ज्याक हुने प्रोबाबिलिटी निकाल्नु पर्यो है। तेस्रो चाहिँ ज्याक हुने प्रोबाबिलिटी निकाल्नु पर्यो। कतिवटा ट्रायल हो? तिनवटा ट्रायल हो। अब हामीले यो पर्मुटेसन कम्बिनेसन लगाएर सल्भ गर्छौँ क्या, सजिलो हुन्छ त्योदेखि। There are four kings, four queen and four jack in a 52 card. 52 कार्डमा चारवटा किङ हुन्छन्, चारवटा क्विन हुन्छन् र चारवटा ज्याक हुन्छन् है। खोजेर हेऱ्यो भने पत्ता लगाइहाल्छ है।
अनि अब स्याम्पल स्पेस त के हुन्छ? तिनवटा कार्ड थुत्ने हो मैले। Total number of possible cases, number of selection of three card out of 52। 52वटा पत्तीबाट तिनवटा कार्ड सिलेक्ट गर्ने हो है। 52वटा पत्तीबाट तिनवटा कार्ड सिलेक्ट गर्नु छ भने पछाडि त्यति बेलामा फेभरेबल केसेस कति हुने भए है? 52वटा पत्तीबाट तिन तिनवटा कार्डलाई चुज गर्नु छ भने पछाडि के हुने रहेछ? त्यहाँनिर कतिवटा केसहरू बनाउन सकिन्छ? हामीले पर्मुटेसनमा पढाएको थियौँ नि, कतिवटा ग्रुपहरू, कम्बाइन्ड ग्रुपहरू बनाउन सकियो त। जस्तो 3 नम्बरको डिजिट छ भने पछाडि है, 3-4 नम्बरको डिजिट छ, 10वटा डिजिटबाट 3 नम्बरको डिजिट, तिनवटाको डिजिट भएको पासवर्ड पत्ता लगाउनु परेको छ भने पछाडि 10C3 गर्थ्यौँ। त्यस्तै 52वटा कार्डबाट तिनवटा कार्ड मैले चुज गर्नु परेको छ भने पछाडि त्यति बेलामा कति वेले, कति तरिकाले चुज गर्न सक्छु? 52C3 तरिकाले चुज गर्न सक्छु। अब 52C3 भनेको त 52 factorial divide by 52 minus 3 factorial times 3 factorial, permutation कम्बिनेसनको कुरा भयो। त्योबाट 22,100 आउँदो रहेछ है। अनि त्यस पछाडि मैले नम्बर अफ फेभरेबल केसेस के हुने भयो रहेछ त, त्यो हेरौँ है। नम्बर अफ फेभरेबल केसेसमा selection of one king out of four, चारवटा क्विन किङ हुँदो रहेछन्, चारवटा किङ मध्ये एउटा किङ मात्रै के गर्नु पर्यो? सेलेक्ट गर्नु पर्यो। त्यसै गरी चारवटा क्विन हुँदो रहेछन्, चारवटा क्विन मध्ये एउटा एन्ड भनेको छ नि, एन्ड हेर त कहाँ कहाँनिर एन्ड भनेको छ। King, a queen and a jack भनिरहेको छ नि, तिनवटाको बिचमा एन्ड छ हेर। एन्ड भनेको र हो, र भइसकेपछि मल्टिप्लाई गर्ने है, र भइसकेपछि मल्टिप्लाई गर्ने। अब त सजिलो छ कुरा। चारवटा किङबाट एउटा किङ चुज गर्दा हुने प्रोभाबिलिटी भनेको के हुन्छ? प्रोभाबिलिटी भन्नाले स्याम्पल स्पेस, स्पेस कति, फेभरेबल केसेस कतिवटा केसेस हुन्छन्। चारवटाबाट एउटा चुज गर्दैछु मैले, 4C1 गर्न पाइयो। अनि चारवटाबाट वान गर्दैछु क्विन पनि, चारवटा क्विनबाट एउटा क्विन गर्दैछु, 4C1 times 4C1 फेरि ज्याकको लागि भयो है। चारवटा ज्याकमध्ये एउटा ज्याक चुज गर्दैछु है, चारवटा ज्याकबाट एउटा ज्याक आउने निकाल्दैछु नि त मैले है। त्यति बेला फेभरेबल केसेस कति हुँदो रहेछ? 64 हुँदो रहेछ। अब त सजिलो भइहाल्यो, एन अफ एसलाई एन अफ इले डिभाइड गरिदिने है। 22,100लाई के गर्नु पर्यो? ए, 22,100ले डिभाइड गर्ने 64लाई है। 64 number of total number of favorable केसेसलाई total number of sample स्पेसले के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो। डिभाइड गरेपछि प्रोभाबिलिटी आइ नै हाल्यो। यसमा पनि खासै समस्या छैन होला। यो कम्बिनेसन अप्लाई गरेको।
यसमा पर्मुटेसनको रुल किन नलगाएको सर?
यो कम्बिनेसनको किन रुल लगायो भन्छ भने नर्मल प्रोभाबिलिटी तरिकाले गर्न सकिन्छ, तर एकदम अप्ठ्यारो हुन्छ। तिन चारचोटि गर्नु पर्यो। 52लाई चाहिँ तिनचोटि गर्नु पर्यो नि त। अनि फेरि त्यहाँ तल पनि फेभरेबल केसेसमा पनि अब पहिलो प्रोभाबिलिटी छुट्टै हुन्छ, दोस्रोको छुट्टै हुन्छ, तेस्रोको छुट्टै हुन्छ।
यो पर्मुटेसनको रुल चाहिँ केमा लाग्छ त्यो?
छुट्टा छुट्टै प्रोभाबिलिटी निकाल्न अलिक गाह्रो हुने हुनाले हामीले के गरेको? कम्बिनेसन अप्लाई गरेको।
अनि त्यो पर्मुटेसनको चाहिँ त्यो किन नलगाएको क्या?
ए, पर्मुटेसन।